नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते है मित्रहरू, हार्दिक नमस्ते। अब आज चाहिँ म तपाईहरुलाई यो अलिकति फरक देख्नुहुन्छ होला यो खोरहरू। यो चाहिँ मैले अस्तिको दिन धनकुटा हिलेबाट लोड गरेर ल्याएका बङ्गुरहरू है, लोकल बङ्गुर अथवा सुँगुर भनौँ होइन। अब यो अलिकति यी बङ्गुरहरू चाहिँ गाडीमा हालेर ल्याएको होइन, मजाले सुतिरहेछ, आराम गरिरहेछ र दुईटा पिस चाहिँ काटियो। र तपाईहरुलाई चाहिँ म आज यसको भिडियो चाहिँ अपलोड गर्न गइरहेको छु। र विशेष गरेर आफ्नै स्वदेशमा बसेर केही होइन सानोतिनो गर्ने साथीहरूलाई होइन, तपाईहरुको परिवारलाई चाहिँ एउटा प्रेरणाको स्रोत बन्न सक्छ मित्रहरू। यसरी चाहिँ यो चाहिँ होलसेल हो, यो ललितपुर जिल्लाको गोदावरी भन्ने ठाउँमा। अनि उहाँहरू चाहिँ साउ साउनी, अनि उहाँहरू पनि, अनि यसरी उहाँहरूले चाहिँ अब रक्सी बनाउनुहुन्छ होइन कोदोको। अब यहाँ तपाईँको होलसेल हो, तर पनि यहाँ यस्तो बङ्गुरका चाहिँ तपाईँको कर्जी मर्जीहरू, रक्तीहरू होइन, आन्द्रा भुँडी हुन्छ, खुट्टाका पार्टहरू हुन्छ, कलेजो मुटु यसका पार्टहरू चाहिँ एउटा परिकार बनाएर यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ खान आउनुहुन्छ। किन भन्दाखेरि होटलभन्दा अलिकति सस्तो मूल्यमा चाहिँ खान पाइन्छ। त्यो भएको कारणले यस्तो यहाँ अर्ग्यानिक होइन, एकदम शुद्ध आफ्नै गाउँघरको तरिकाले बनाइएका रक्सीहरू हुन्छन् कोदोको। ल हेर्नुहोस्, यो जाँडहरू यहाँ भाँडामा देख्न सक्नुहुन्छ भनेदेखि यसरी चाहिँ उहाँहरूले चाहिँ यसरी गर्नुहुन्छ। र विशेष गरेर अब बङ्गुर व्यवसाय गर्नुहुने किसानहरूलाई चाहिँ यो चिजहरू भनेको चाहिँ यो न तपाईँहरूले पाउनुहुन्छ यसको रेट, न हामीले पाइन्छ। यो चाहिँ उहाँहरूले अब बङ्गुर बनाउँदाखेरि लाग्ने कस्टहरू धेरै, अब बङ्गुर बनाउनलाई पनि लगभग 1500-2000 रुपियाँ कस्ट आउँछ एउटा बङ्गुर बनाउँदा। अनि यो चिजहरू उहाँहरूले चाहिँ एकदम सस्तो मूल्यमा अथवा यसलाई चाहिँ पकाएर एउटा फ्राई गरेर यसलाई चाहिँ खान रुचाउने ग्राहकहरूले खानुहुन्छ सस्तो मूल्यमा। त्यो भएको कारणले अब
कति करङ आधी मात्रै
हामीले भनेको पाउने भनेको यो हो, गिँड मासु भन्छ।
करङ कुट्याएर माग्दै थियो होइन, त्यति बनाइदिन्छु नि।
यो गिँड मासु भनेको चाहिँ यो है मित्रहरू, साथीहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ एकदम शुद्ध अर्ग्यानिक तरिकाले कति सफा एकदम क्वालिटी मेन्टेन गरेर बनाइएका मासुहरू भन्ने हेर्न सक्नुहुन्छ है मित्रहरू। यो चाहिँ एकदम ठुलो भल्युममा बङ्गुरको कटिङ गर्ने र सकेसम्म यहाँ मासुको चाहिँ परिकार सबै खालको मासुहरू बनाउने चाहिँ उहाँहरूको योजना छ। र यसरी लगानी गरेर चाहिँ काम गर्ने व्यक्तिहरू पाइयो भने हामी किसानदेखि लिएर हामी सप्लायरसम्म हामीले पनि गरी खान चाहिँ अलिक सहज हुन्छ, एउटा बाटो बन्छ, काम पाइन्छ, रोजगार पाइन्छ है मित्रहरू। त्यस्तो छ।
22 किलो लगिदिनु पऱ्यो, 10 किलो भनेको थियो।
उनले कच्याङ मच्याङ सहित 15 भन्दै थियो, 12-15 भन्दै थियो।
22 भइहाल्छ नि।
र यस्तो छ। अनि यो के पोल्नु भएको दाइ?
फोहोर
अब यसलाई खुवाउनु बङ्गुरलाई?
होइन, साथै
यस्तो हुन्छ मित्रहरू। कुखुरा पनि छ। र यो चाहिँ काठमाडौँ ललितपुर गोदावरी, एकदम ठाउँ पनि रमणीय, हाम्रो गाउँ जस्तै पहाडहरू चारैतिर देखिँदो रहेछ। र यो जग्गा चाहिँ लिजमा लिएको जग्गा, एउटा कन्ट्र्याक्ट बेस। अनि यसरी सब्जीहरू हेर्नुहोस्, यो काठमाडौँमा तपाईँको प्याज देख्न सक्नुहुन्छ, लसुन, धनियाँहरू, सागहरू अस्ति नै भइसक्यो, आलु भनेदेखि यहाँ हेर्नुहोस् काउलीहरू, बकुल्लाहरू होइन। यसरी पनि गरी खानको लागि तपाईँको चाहिँ एउटा रिसर्च चाहिँ मान्छेले गर्नुपर्छ, आइडिया लगाउनुपर्छ होइन। लिजमै भए पनि हरेक चिज सागसब्जी एकदम महँगो हुन्छ काठमाडौँमा, तर यसरी चाहिँ जग्गा लिजमा लिएर बङ्गुर राख्न पनि भयो, त्यहाँ रक्सी पकाउन कटिङ पनि भयो, त्यहाँ मान्छे बस्न पनि भयो होइन। तपाईँको एउटा कोठा एउटा काठमाडौँमा धेरै महँगो छ, तर तपाईँको चाहिँ यसरी चाहिँ झ्याप्पै जग्गा लिएर होइन गर्दाखेरि हरेक चिजको सुविधा हुन्छ मित्रहरू, देख्न सक्नुहुन्छ है तपाईँहरूले। र म तपाईँहरूलाई विशेष गरेर मेरो आफ्नै फर्मको चाहिँ भिडियो गरेर तपाईँहरूलाई जानकारी गराउने गर्दथेँ भनेदेखि म यसरी सप्लाई पनि गर्छु। तपाईँहरूलाई धेरै साथीहरूलाई थाहा छ होइन, यसरी बङ्गुरहरू ल्याएर लगभग यस्तो साइज भयो भने हामी सप्लायरहरूलाई, होलसेलरहरूलाई, किसानहरूलाई पनि पैसा राम्रै आउँछ है मित्रहरू। हेर्नुहोस्, यस्तो प्योर प्योर लोकल बङ्गुरहरू चाहिँ हामी लिएर आउँछौँ। र यहाँ चाहिँ उहाँहरूले हाइब्रिड पनि चलाउनुहुन्छ, डिपेन्ड अन कस्टमर होइन मित्रहरू। यसरी चाहिँ गर्न सकिन्छ। यस्तो छ। उहाँहरू पहिला फर्म व्यवसायी, झापा जिल्लामा ठुलो फर्म थियो उहाँहरूको, 137वटा माउ। तर उहाँहरूले फर्म गर्दा गर्दै यता कटिङतिर लागेर उहाँहरूले चाहिँ कटिङमा नै सम्भावना देख्नु भएर उहाँहरू चाहिँ अहिले चाहिँ एकदम टोटल्ली कटिङ गर्नुहुन्छ। उहाँहरूको धेरै मासुहरू पनि अब फ्रेस हाउसतिर होइन, उहाँहरूले चाहिँ धेरै फ्रेस हाउससँग चाहिँ उहाँहरूको चाहिँ कन्ट्याक्ट छ। अनि तपाईँको उहाँहरूको गाडी छ, फ्रिज गाडी नै छ होइन, मासु डेलिभरी गर्नुहुन्छ उहाँहरूले बाइक स्कुटीमा। टक्क सुविधा चाहिँ एकदम राम्रो छ। यदि तपाईँहरू पनि काठमाडौँभित्र नजिक भ्यालीभित्र रहनुहुन्छ र मासु व्यवसाय गर्नुहुन्छ भने एकदम यहाँ चाहिँ एकदम मिलाएर तपाईँको अब रेट चाहिँ एकदम राम्रो सहज रेट छ र त्यो रेटमा तपाईँहरूको आफ्नो पसलमै डेलिभरी हुन्छ है मित्रहरू यो चाहिँ। र तपाईँहरूलाई चाहिँ धरान, धनकुटा, तेह्रथुम, तपाईँको सङ्खुवासभामा उत्पादन गरिएका बङ्गुरहरूको मासु चाहिँ तपाईँहरू यदि चाहिन्छ भनेदेखि तपाईँहरू यहाँ सम्पर्क गर्नुहोला है मित्रहरू। तपाईँहरूलाई हेर्दै गर्नुहोला मेरो भिडियोलाई। तपाईँहरूलाई चाहिँ म आज टोटल्ली म यही भित्र रहेर तपाईँहरूलाई चाहिँ केही कुराहरू जानकारी गराउनेछु मित्रहरू। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। यहाँ चाहिँ फोन आयो होइन, म चाहिँ यहाँ
कता यसो यसो थिच्नु है सुबास। कहाँबाट निक्लिँदैछ भन्छ।
कति 365 म दिने कुरा 1865।
मैले त मेरो चिया खाइनँ है, कहाँ पो
मेरो चिया खाइएन,
कहाँ छोड्नु?
ऊ यो हो
मेरो पानी खाइएन छ।
रामकुमार यहाँ फोन गर्दैछ। म एकछिन है मित्रहरू। ल मित्रहरू, आज चाहिँ तपाईँहरूलाई टोटल्ली मैले यहीँको भिडियोहरू चाहिँ गरेर तपाईँहरूलाई चाहिँ म जानकारी सेयर गर्दैछु मित्रहरू। धेरैभन्दा धेरै मित्रहरूले साथ सपोर्ट गर्नुहोला मेरो युट्युब च्यानललाई मित्रहरू है। र विशेष गरेर तपाईँहरूले पनि यो व्यवसाय गर्नुभएको छ, उत्पादन गर्नुभएको छ भनेदेखि एउटा अब तपाईँको चाहिँ हाम्रो पहाडी भूभाग विभिन्न ठाउँमा उत्पादन गरिएका बङ्गुर सुँगुरहरूको रेट भनेको चाहिँ काठमाडौँको रेटले निर्धारण गर्छ है मित्रहरू। अलिकति अब राम्रो रेट अलिकति कम तल माथि हुने भनेको चाहिँ हामीले भन्दा पनि तपाईँको यहाँको रेटले निर्धारण गर्छ। त्यो भएको कारणले अहिले चाहिँ रेट भनेको त्यस्तो नराम्रो चाहिँ होइन। अब खास भन्नुपर्दाखेरि हामीले काठमाडौँमा आएर बङ्गुरको मासु फ्रेस हाउसमा गएर किनेर खाँदा भनेको 700देखि 750सम्म, 800 पनि छ मित्रहरू। त्यो पसल अनुसार हुन्छ, उहाँहरूको आफ्नो स्ट्यान्डर्ड। अब कसैले चाहिँ एकदम क्वालिटी बेच्नुहुन्छ होइन, बनाउँदाखेरि उहाँहरूले एकदम हाई क्वालिटी मेन्टेन गरेर अब यसलाई मजाले पोल्ने, यिनीहरूको छाला चाहिँ एकदम मजाले पोलेर होइन, पोलेपछि मासु घट्छ तपाईँको चाहिँ त्यो बोसोहरू होइन, जुन पानी पोलिसकेपछि अलिकति यिनीहरूको शरीरमा हुने पानीको मात्राहरू घट्छ। त्यो घट्नु भनेको वेट घट्नु, त्यस्तो मासुहरू चाहिँ महँगो हुन्छ मित्रहरू। भनेदेखि काठमाडौँमा म आफै प्रत्येक पसल होलसेलमा म घुमिरहेको छु मित्रहरू। तपाईँहरूलाई एकदम यथार्थ कुराहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गर्दैछु मित्रहरू। तपाईँको 650सम्म हामीले मासु किनेर खान पाइन्छ है अहिलेको सेनारियोमा मित्रहरू। त्यो भएको कारणले यो किन त्यस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले मासु किन सस्तो बेच्दै हुनुहुन्छ भन्दाखेरि उहाँहरूले बढी व्यापार गर्नको लागि मित्रहरू। किन भन्दाखेरि विभिन्न ठाउँमा भूभागहरूमा चाहिँ तपाईँको बङ्गुर सुँगुरहरू प्रशस्त मात्रामा उत्पादन भएको स्थिति छ। यस्ता बङ्गुरहरू सयौँ बङ्गुरहरू चाहिँ उत्पादन भइरहेको अवस्थाले गर्दाखेरि अनि तपाईँहरूकोमा सप्लायर नआइपुग्ने, तपाईँहरूको बङ्गुर भनेको बेला बिक्री नहुने, बिक्री हुन्छ मित्रहरू। तपाईँहरूले सम्पर्क गर्नुहोस्। यो सन्तोष अमूल्य राई युट्युब च्यानलमा होइन मेरो नम्बर राखिएको छ 9703642569। तर हामीले एउटा रेटमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई हामीले सस्तो ठगेर लुटेर ल्याएर चाहिँ हामी दिन दहाडै कमाएर घर घरेडी जोड्ने होइन मित्रहरू। हाम्रो भनेको हामीले रेट किन्ने रेट भनेको काठमाडौँको होलसेल बजारले हामीलाई चाहिँ मापन गर्छ क्या मित्रहरू। त्यो कुराहरू चाहिँ हरेक किसानहरूले बुझिदिनु भयो र हामीले चाहिँ हामी कन्ट्याक्टमा रहेर हामीले चाहिँ काम गऱ्यौँ भनेदेखि तपाईँहरूले उत्पादन गरेका बङ्गुर सुँगुरहरू बिक्री भएन के गर्ने होला भनेर तपाईँहरूले चाहिँ निराश हुनुपर्ने हुँदैन है मित्रहरू। त्यो भएर विशेष गरेर चाहिँ अब धेरै प्रजातिका बङ्गुर सुँगुरहरू हुन्छन्, त्यसमा चाहिँ तपाईँहरूले किसानहरूले चाहिँ पाठाका जातहरू चाहिँ छनौट गर्न जान्नुपर्छ। यो एकदम राम्रो यो पाखरीबासे हुन्, हेर्नुहोस् है, यो पाखरीबासे बङ्गुरहरू हो। त्यही भएर पनि मैले विशेष जोड किन पाखरीबासे बङ्गुर पाल्नुहोस् भनेर भन्छु भन्दाखेरि यिनीहरूले चाहिँ वेट मजाले लिन्छ। हेर्नुहोस्, यो चाहिँ एकदम सानो हो। यो एकजना किसान बहिनीले चाहिँ मेरो लगिदिनु, मलाई पैसाको आवश्यक परेको छ होइन, त्यो भनेर मात्रै लिएको हो यो पिस। यो पिस भनेको यहाँ लगभग यो 40 किलोभन्दा आउँदैन मित्रहरू। तर हामीले यस्तो 40-45 किलोको 50 किलोको बङ्गुर ल्याएर हामीलाई फाइदा हुँदैन। तपाईँको यहाँ होलसेलमा पनि उहाँहरूले कटिङ गर्दाखेरि उहाँहरूको टाइम त्यतिकै जाने र स्टाफलाई भनेको त्यतिकै खर्च आउने होइन। त्यो भएको कारणले कम्तीमा पनि 60देखि माथिको सुँगुरहरू हुनुपर्छ। 60 केजीको 60 केजीको सुँगुर आउनुलाई 70 केजी हुनुपर्छ। तपाईँको 10 किलो मैले भने यो टाउको, यिनीहरूको कानखुर, कलेजो, मुटु, यसको चाहिँ केही हिसाब आउँदैन मित्रहरू। सुप्रिम फुपाको युट्युब च्यानलमा हेलो हानिदेऊ न हौ, मेरो भदा हेलो सुप्रिम। र त्यो भएर हामीले चाहिँ भनेको तपाईँहरूसँग हामीले एउटा रेटमा बसेर हामीले तपाईँहरूलाई कटाउने भनेको यो चारवटा खुट्टा जुन फोल्ड खुम्चिनेदेखि मुनि, अनि यो च्यापुको मासु चाहिँ तानिन्छ भनेदेखि कानको जडी उता चाहिँ गिडेर हामीलाई त्यसको हिसाब आउँदैन भनेदेखि कलेजो, मुटु, फोक्सोहरूको हिसाब, आन्द्रा भुँडीको, अनि बेली बोसो भन्छ, पाटामा दुईवटा पाटामा बोसो हुन्छ, त्यो बोसोको हामीलाई साउले पैसा दिनुहुन्न मित्रहरू। त्यो भएर हामीले चाहिँ बङ्गुर या सुँगुर किन्दाखेरि हामी चाहिँ त्यो कति किलो आउँछ त अब हामीलाई थाहा हुन्छ। 7 किलोदेखि 10 किलो 12 किलोसम्म आउँछ ठुलो बङ्गुरको होइन। त्यो चाहिँ भनेको एकदम सस्तो मूल्यमा यहाँ पनि 100 रुपियाँ किलो 150 रुपियाँ किलो उहाँहरूले बेच्नुहुन्छ। अथवा कुनै फ्रेस हाउसले आज सिँगै यो बङ्गुर बनाइदिनु भन्दाखेरि उहाँहरूलाई त्यसको कानखुर खुट्टाहरू चाहिँ सबै उहाँहरूले बिना हिसाब दिनुपर्छ है। गिट मासुको मात्रै जोखेर पैसा लिनुहुन्छ भनेदेखि त्यस्ता कर्जी मर्जीहरूको चाहिँ हिसाब आउँदैन। उहाँहरूले लगेर त्यो चाहिँ उहाँहरूले एक्स्ट्रा अब सस्तोमा 200, 250, 150मा बेच्नुहुन्छ मित्रहरू। यो एकदम तपाईँहरूलाई यथार्थ कुरा मैले चाहिँ जानकारी गराउँदैछु मित्रहरू। किनभनेदेखि यो सन्तोष अमूल्य राई भनेको यसले चाहिँ भनेको बङ्गुर सम्बन्धी बङ्गुर व्यवसाय विगत 7 वर्षदेखि बङ्गुर व्यवसाय गर्दै आएको र यसमा धेरै उत्तर चढावहरू, दुःखहरू है, समस्याहरू भोग्दै आएको मान्छे र अहिले आएर काठमाडौँसम्म होलसेलसम्म जोडिएर सप्लाई गर्ने काम गरेको व्यक्ति म। त्यो भएर म जस्तो अब मित्रहरूलाई चाहिँ एकदम यथार्थ कुरा सेयर गरिरहेको अवस्था छ है मित्रहरू। ल तपाईँहरूले अन्यथा नलिनु होला। मेरो युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला मित्रहरू है। तपाईँहरूलाई यस्तै यस्तै अपडेटहरू चाहिँ म दिने गर्दछु। र विशेष गरेर प्रवासमा रहनुहुने मित्रहरूलाई होइन, तपाईँहरूको आफ्नो बालबच्चा परिवारहरू घरमा रहनुहुन्छ होइन, अनि तपाईँहरूले चाहिँ अब नेपालमा विशेष गरेर यस्तै सानातिना होइन आइडियाहरू, टेक्निकहरू हुन्छन् काम गर्ने। अब यस्ता चिजहरूबाट चाहिँ हामीले मजाले आम्दानी दुई चार पैसा कमाउने बाटोहरू यसरी झुवा बस्तीहरू बनाएर अनि यस्ता चिजहरू कर्जी मर्जी रक्तीहरू बेचेर यसरी चाहिँ भनेको पैसाको स्रोत चाहिँ मजाले बनाउन सकिन्छ है मित्रहरू। ल, र विशेष गरेर तपाईँहरूलाई चाहिँ यो जानकारी गराएँ मित्रहरू। यहाँ चाहिँ सर यो चाहिँ गोदावरी हो मित्रहरू है, देख्न सक्नुहुन्छ। र अब म काठमाडौँमा सम्भवतः 3 दिन रहन्छु। 3 दिनमा मेरो बङ्गुरहरू कति कटिङ हुन्छ होइन, अनि केही पैसाहरू कटिङ भएका बङ्गुरहरूको पैसा लिएर चाहिँ म फर्किन्छु र सम्भवतः 10 गते फेरि बङ्गुर लिएर म आउँछु। यो फ्रिज गाडी हो, यो मासु डेलिभरी गर्ने। यसमा तपाईँको धेरै मासुहरू छ भने। कता लाग्नुभयो दाइ? यहाँ नजिकै दोकानमा? ए ल ल ल। यो गाडीहरू साधनहरू चाहिन्छ होइन, यस्तो छ मित्रहरू। यो चाहिँ यहाँ दाइले चाहिँ यो जग्गा पुरै भाडामा लिनुभएको ठुलो एरियाको जग्गा छ, उहाँले यो व्यवसायकै लागि। यो चाहिँ यो ग्लोबल डेरी भन्ने चाहिँ यहाँ दुध कलेक्सन भएर बाहिर एक्सपोर्ट हुने घर बिल्डिङ रहेछ मित्रहरू। ल, र तपाईँहरूलाई चाहिँ यस्तै नयाँ नयाँ जानकारीका साथ म आउनेछु मित्रहरू। मेरो युट्युब च्यानललाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू। यो चाहिँ पहाड चारैतिर, यो गोदावरी नजिकको एरिया हो मित्रहरू। यो चाहिँ गाउँ जस्तो रहेछ, भर्खरै डेभलप हुँदै गएको। यदि मित्रहरू घर घरेडी किन्न चाहनुहुन्छ भने घरभन्दा पनि घरेडीहरू यहाँ चाहिँ केही सस्तो मूल्यमा पाइँदो रहेछ है मित्रहरू, बारी जस्तो जग्गाहरू है। अनि यो चाहिँ यस्तो छ मित्रहरू, जग्गाहरू खाली देख्न सक्नुहुन्छ। बिहान घाम लागिरहेको अवस्था छ मजाले। ल हस् त मित्रहरू है, तपाईँहरूलाई यो जानकारीका साथ म चाहिँ बिदा लिएँ मित्रहरू। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको दिन शुभ रहोस् है मित्रहरू। तपाईँहरूलाई यस्तै जानकारीका साथ म फेरि उपस्थित हुनेछु है मित्रहरू। हस् त, धन्यवाद।